सर्वोच्च अदालत सुमेरु सहकारी पीडितलाई न्याय दे। सर्वोच्च अदालत सुमेरु सहकारीलाई न्याय दे। सर्वोच्च अदालत सुमेरु सहकारीलाई न्याय दे।
कोही डिप्रेसनमा गइरहेका छन्, कोही मृत्युवरण भइरहेका छन्। आज यो किसिमको एउटा चमत्कार हेरेर बसेको सरकार आज यो समस्या समाधान गर्न पर्ने होइन, उल्टो सहकारी पीडितको समस्यालाई समाधान नगरिकन पीडकहरूको समस्या समाधान गर्न लागिरहेको छ यो दलाल सरकारले। त्यही भएर दलाल सरकार तँलाई होसियार, हे माइतीघर भन्नलाई होसियार भन्न म चाहन्छु।
सुमेरु पीडित हो होइन, सुमेरु यो चाहिँ हामीले समस्याग्रस्त गर्नलाई झन्डै 2 वर्ष लाग्यो। धेरै कठिनाइ, धेरै गाह्रो, बुझ्नु चल्खे।
हे सरकार न्याय दिएन, न्याय दे सरकार, हामी मरिसक्यौँ भन्दा पनि यो राज्यका यी शासकहरूले आनन्दसँग हेरेर बसिरहेको छ। त्यसले गर्दा अब हामी यी हेरेर बसेको सरकारलाई हामीले ज्वालामुखी विस्फोट होइन, अब 9 हेक्टरको जुन एउटा भूकम्पले जसरी कम्प दिन्छ नि, त्योभन्दा पनि डरलाग्दो भयानक तरिकाले अब सहकारी पीडितले केही दिनपछि अब यो राज्यलाई अब समाप्ति गर्ने तरिकाले आन्दोलन गर्दैछ भनेर पनि म यो सन्देश दिन चाहन्छु।
आज यी पीडितका समस्या समाधान नगरी उल्टो पीडकको समस्या समाधान जस्तो लाग्छ भने यो राज्यलाई यो स्थानबाट सम्पूर्ण देशैभरिका 74 लाख सहकारी पीडितले कस्तो किसिमको सन्देश दिन्छ भने अब चैत 18 गतेबाट यो देशमा खोला, रगतको खोला बग्छ भनेर म सन्देश दिन चाहन्छु। यदि पीडकको पक्षमा समर्थन भएको खण्डमा।
कति बोल्ने, आज बोल्दा बोल्दा म आफ्नै यही घाँटीको क्यान्सर भएर मर्ने अवस्था भइसक्यो, तर पनि यी शासकहरूले यी पीडित बाबा आमाहरूलाई न्याय दिने कुनै प्रयासहरू गर्दैन।
पीडितलाई पीडा दिने नालायक सरकार मुर्दाबाद। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने दलाल सरकार मुर्दाबाद। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने दलाल सरकार मुर्दाबाद। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने दलाल सरकार मुर्दाबाद। सर्वोच्चमा हुने चैत 18 गतेको फैसला पीडितको पक्षमा कार्यान्वयन गर। सर्वोच्चमा हुने चैत 18 गतेको फैसला पीडितको पक्षमा कार्यान्वयन गर। सहकारी पीडित महासंघसँग भएको सम्झौता कार्यान्वयन गर। सहकारी पीडित महासंघसँग भएको सम्झौता कार्यान्वयन गर। तत्काल बचतकर्ताको बचत फिर्ता गर्ने कानुनको कार्यान्वयन गर। तत्काल बचतकर्ताको बचत फिर्ता गर्ने कानुनको कार्यान्वयन गर। भर्खरै ल्याएको अध्यादेश संशोधन गर।
पैसा नपाएर मृत्युवरण गर्न परिरहेको छ। यस्ता काण्ड केसहरू हामीसँग धेरै छन्। हजुरको महिनामा 5-6 जना, 6-7 जना, कोही डिभोर्समा गए, के अरे कोही घरविहीन भएर डिभोर्स भएका छन्, कोही डिप्रेसनमा गइरहेका छन्, कोही मृत्युवरण भइरहेका छन्। आज यो किसिमको एउटा चमत्कार हेरेर बसेको सरकार आज यो समस्या समाधान गर्न पर्ने होइन, उल्टो सहकारी पीडितको समस्यालाई समाधान नगरिकन पीडकहरूको समस्या समाधान गर्न लागिरहेको छ यो दलाल सरकारले। त्यही भएर दलाल सरकार तँलाई होसियार, हे माइतीघर भन्नलाई होसियार भन्न म चाहन्छु। किनकि आज जनताहरू मरिरहेका छन्, आफ्नै पैसा नपाएर जनताहरू बौलाइरहेका छन्, भौतारिरहेका छन्। हे सरकार न्याय दिएन, न्याय दे सरकार, हामी मरिसक्यौँ भन्दा पनि यो राज्यका यी शासकहरूले आनन्दसँग हेरेर बसिरहेको छ। त्यसले गर्दा अब हामी यी हेरेर बसेको सरकारलाई हामीले ज्वालामुखी विस्फोट होइन, अब 9 हेक्टरको जुन एउटा भूकम्पले जसरी कम्प दिन्छ नि, त्योभन्दा पनि डरलाग्दो भयानक तरिकाले अब सहकारी पीडितले केही दिनपछि अब यो राज्यलाई अब समाप्ति गर्ने तरिकाले आन्दोलन गर्दैछ भनेर पनि म यो सन्देश दिन चाहन्छु। पटक पटक धेरै सन्देश दिएँ, धेरै बोली, बोल्ने शब्द नै छैन। अब कति बोल्ने, आज बोल्दा बोल्दा म आफ्नै यही घाँटीको क्यान्सर भएर मर्ने अवस्था भइसक्यो, तर पनि यी शासकहरूले यी पीडित बाबा आमाहरूलाई न्याय दिने कुनै प्रयासहरू गर्दैन, कुनै कदमहरू न अगाडि बढाउँदैन भने अब हामी कि मर्नु कि मार्नु भन्दा अरू विकल्प केही पनि छैन।
भर्खरै ल्याएको अध्यादेश संशोधन गर। दबाब दिने खोज्ने दलालहरू होसियार। सर्वोच्च अदालत सुमेरु सहकारी पीडितलाई न्याय दे।
न्याय दे. सर्वोच्च अदालत सुमेरु सहकारीलाई न्याय दे. सुमेरु सहकारीलाई समस्याग्रस्त गराई न्याय दिलाउन खोज्ने बागमती प्रदेशका सहकारी मन्त्री मधु कुमार श्रेष्ठ जिन्दाबाद। मधु कुमार श्रेष्ठ जिन्दाबाद। बागमती प्रदेशका सहकारी मन्त्री मधु कुमार श्रेष्ठ जिन्दाबाद।
म बलराम राज भण्डारी, अहिले चाहिँ म चाहिँ कृषि विज्ञ हो। 35 वर्ष नेपाल सरकारको जागिर खाएर चाहिँ रिटायर भएको झन्डै 18-19 वर्ष भइसक्यो। मेरो उमेर चाहिँ 78 वर्ष हो। पहिले चाहिँ मैले उमेर कसैलाई भनेको थिएन। जब चाहिँ यो सहकारीको चाहिँ यो सहकारी समस्यामा आयो अनि चाहिँ म जहाँ पनि उमेर भन्यो, किनभने युवाहरू आउनै आएन। म 78 वर्ष भएको एउटा बुढै हो, हो किन? ऊ बेलाको भए चाहिँ एउटा लौरो टेकेर हिँड्नुपर्ने मान्छे हो, होइन? तर चाहिँ म चाहिँ त्यसरी मेरो चाहिँ दिनचर्याले गर्दाखेरि मलाई अहिलेसम्म पनि बलियो बनाएकै छ भगवान्ले। मैले भन्न खोजेको के छ भने युवाहरू आएन। युवाहरू आएको भए हामी चाहिँ यो 2-4 दिनमा चाहिँ हाम्रो समस्या हल हुन्थ्यो। युवाहरू सबै घरमा बस्ने, हामी जस्तो बुढाबुढीहरू चाहिँ सडकमा आएर हुन्छ र होइन? कहिले पनि हुँदैन। मेरो चाहिँ आह्वान के छ भने, नत्र मैले जहाँ पनि 78 वर्ष भनेर भन्न थालेको हो। युवाहरूले चाहिँ अरू कम उमेरका 55-60 वर्षहरूमा उनीहरूलाई प्रोत्साहन होस्, उनीहरूलाई पनि जोस आओस् भनेर नै भनेको, नत्र म उमेर भनेर हिँड्ने मान्छे पनि होइन। हगि अब मुख्य कुरो के छ भने सुमेरुको हकमा म सुमेरु पीडित हो, होइन? सुमेरु यो चाहिँ हामीले समस्याग्रस्त गर्नलाई झन्डै 2 वर्ष लाग्यो। धेरै कठिनाइ, धेरै गाह्रो, बुझ्नु भएन? चलखेल।
हामी डराउन पर्यो, सबैजना जाग्नु पर्यो, सडकमा उत्रिन सक्नु पर्यो, अनि मात्र हुन्छ हेर्नुहोस् है। त्यही भएर म सबैजनालाई के भन्छु भने हामी अब यदि यो समस्या यदि उल्टाएको खण्डमा यी पीडकहरूले नक्कली पीडित बनाएर यदि यो सुमेरु सहकारीको जुन समस्याग्रस्त भएको छ त्यसलाई उल्टाएको खण्डमा यो देशमा फेरि के त के हुनेछ? खोलाको के अरे रगतको खोला बग्नेछ, रगतको खोला बग्नेछ। यति विचार गर्नुहोस् यो राज्यले, किनकि आज यी पीडितलाई वास्तविक पीडित सडकमा मर्दै रहँदा उल्टो नक्कली पीडित बनाएर यिनीहरूले सुल्टाउन खोजिरहेको छ। यसले गर्दा र चैत 18 गतिको जुन हाम्रो छ नि सुनाइ छ नि, हाम्रो अध्यक्ष कुशल केसी र अन्य हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरूले यो राज्यलाई हामीले के हालेको त रिट हालेका हौँ। यदि त्यो दिन तपाईँ हामी पीडितको पक्षमा लाई कार्यान्वयन नगरिकन पीडकको पक्षलाई यदि कार्यान्वयन गरेको खण्डमा त्यो दिनबाट नै देशमा के हुनेछ? रगतको खोला बग्नेछ भनेर म यस स्थानबाट यो राज्यलाई सन्देश दिन चाहन्छु। यदि तपाईँ हामीले न्याय नपाइकन यदि पीडकले न्याय पाएको खण्डमा, तर तपाईँ हामीले यदि तपाईँ हाम्रो पक्षमा यदि सुनाइ भएको खण्डमा यो राज्यलाई फेरि हामीले के त स्याबासी दिन पनि हामी पछाडि हट्ने छैनौँ। तर हाम्रा जुन अध्यक्ष कुशल केसी र वरिष्ठ अधिवक्ताज्यूहरूले जुन यो राज्यलाई हाम्रो रिट हालिएको छ त्यो रिटको सुनाइ चैत 18 गते हुँदैछ। त्यो चैत 18 गते यदि तपाईँ हामीलाई नसमेटिकन पीडकलाई समेटेर यदि फैसला भएको खण्डमा यो देशमा त्यो दिनबाट रगतको खोला बग्नेछ भनेर यी दलाल, यी भ्रष्टाचारीहरूलाई म यो ठाउँबाट सन्देश दिन चाहन्छु। आज हामी तपाईँहरू वास्तविक पीडित तपाईँ हामी हो, तर वास्तविक पीडितले यहाँ नपाइकन यहाँ नाटकीय ढङ्गले धेरै कामहरू भइरहेको छ। यो नाटकीय ढङ्गबाट जुन काम भइरहेको छ समाधान गर्नतिर लाग्ने कि उल्टो पीडकको समस्या समाधान गर्न लाग्ने यो राज्यले, म राज्यलाई प्रश्न गर्न चाहन्छु। त्यही भएर यो राज्यले जुन वास्तविक पीडित छन् ती पीडितलाई न्याय दिएर यदि खण्डमा यो सहकारी पीडितका सञ्चालकहरूले बल्ल जुन समस्याग्रस्त गएको छ यी कुराहरूलाई बल्ल उनले त उठाउन सक्नेछन्। त्यसले गर्दा म हाम्रा आदरणीय बाबुआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामी वास्तविक पीडित भएर आज घरमा किन लुक्दैछौँ? तपाईँ हाम्रो हक र अधिकारको लागि तपाईँ हामी किन पछाडि हट्दैछौँ? यो कुरा म सोध्न चाहन्छु। आज यी सञ्चालकहरूले नक्कली पीडित बनाएर तपाईँ हामीलाई भन्दा तपाईँ हाम्रो भन्दा उनको जनमास बढी देखाएर समस्याग्रस्त उठाउँदैछन्।
त्यसले गर्दा अब तपाई हामी यदि जागिनौ, तपाई हामी सडकमा उत्रिन सकिनौँ भने यिनले तपाई हामीलाई मिचेर काम गर्दैछन्। त्यही भएर मिचेर काम नहोस्। यो राज्यलाई पनि यहीँबाट म सन्देश दिन चाहन्छु, आज यी पीडितका समस्या समाधान नगरी उल्टो पीडकको समस्या समाधान जस्तो लाग्छ भने यो राज्यलाई यही स्थानबाट सम्पूर्ण देशैभरिका 74 लाख सहकारी पीडितले कस्तो किसिमको सन्देश दिन्छ भने अब चैत 18 गतेबाट यो देशमा खोला, रगतको खोला बग्छ भनेर म सन्देश दिन चाहन्छु। यदि पीडकको पक्षमा समर्थन भएको खण्डमा वास्तविक हाम्रो जुन उद्देश्य, जुन हाम्रो पीडामा परेको समस्या छ, त्यो समस्याको लागि तपाईँ हामी लड्न पछाडि हट्दैन, अगाडि डटेर लड्नुपर्छ। यो राज्यलाई मैले भने तपाईँको यो ज्वालामुखी विस्फोट होइन, 9 हेक्टरको भूकम्पको जुन एउटा कम्प दिन्छ नि, त्योभन्दा ठुलो कम्प दिएर तपाईँ हाम्रो हक र अधिकार हामीले मागेर होइन, यो राज्यसँग खोसेर लिनुपर्छ भनेर म यही माइतीघर मण्डलबाट सम्पूर्ण यी राज्यका यी शासक, भ्रष्टाचारी, सामन्ती यी हतेराहरूलाई म स्थानबाट त्यो किसिमको सन्देश पनि दिन चाहन्छु। किनकि हिजो हाम्रा बागमती प्रदेशका सहकारी मन्त्री मधु कुमार श्रेष्ठले आज सुमेरु सहकारी लगायत देशमा जति पनि समस्या परेका सहकारी छन्, ती सहकारीलाई समस्याग्रस्त लडेर मात्रै हामीले समाधान गर्नुपर्छ भन्ने यस्ता आदर्श व्यक्ति आज हामीले पहिलो व्यक्ति सहकारी मन्त्री मधु कुमार श्रेष्ठलाई हामी सम्पूर्ण 74 लाख सहकारी पीडितले उहाँलाई हामीले हृदयदेखि धन्यवाद दिन आवश्यक छ। किनकि आज यही सुमेरु सहकारीको विरुद्ध उसले समस्याग्रस्त लगेर यो समस्या समाधान गर्छु भन्दा उहाँका स्वकीय सचिवको मृत्यु पनि भएको छ। आज यी पीडकहरूले यी राम्रा व्यक्तिलाई फसाउन खोजिरहेको छ। यसले गर्दा सम्पूर्ण पीडितले यो बुझ्नु जरुरी छ कि यो देशमा राम्रा व्यक्तिको स्थान छैन। त्यही भएर राम्रा व्यक्तिलाई यदि तपाईँ हामीले अँगालो हालेर अगाडि बढ्यौँ भने मधु कुमार श्रेष्ठ जस्ता सहकारी मन्त्री जस्ता व्यक्तिलाई तपाईँ हामीले अँगालो हालेर हिँड्यौँ र उहाँ जस्ता मान्छेलाई सम्बन्धित ठाउँमा हामीले लान सक्यौँ भने तपाईँ हामी जस्ता पीडितले न्याय पाउन लगभग 100मा 100% स्योर छ। तर यस्ता व्यक्तिलाई साइड लगायो भने तपाईँ हामी पनि जाग्नुपर्छ। किनकि आज उहाँमाथि ठुला मुद्दा केसहरू लगाउन खोजिरहेका छन्। यी राज्यका शासकहरूबाट परिचालित व्यक्तिहरूले उसलाई दुनियाँ नाना थरीका दबावहरू दिने, तँलाई मार्छु भन्ने, तँलाई काट्छु भन्ने यस्ता किसिमका दबावले गर्दा आज हाम्रा माननीय मधु कुमार श्रेष्ठ सहकारी मन्त्रीका स्वकीय सचिवको जुन निधन छ, यो निधनले तपाईँ हामी मात्र होइन, त्यसैभरिका 74 लाख सहकारी पीडित आज शोकाकुल अवस्थामा छ। त्यसले गर्दा यदि यो सहकारी पीडितको समस्यालाई समाधान नगरिकन यदि यो राज्यले पीडकको समस्या समाधान गरेको खण्डमा यदि यो देशमा रगतको धारा, रगतको खोला बग्नेछ भनेर यही स्थानबाट यो देशका शासकहरूलाई सन्देश दिन चाहन्छु। त्यसले गर्दा तपाईँ हामी अब हटेर होइन, डटेर तपाईँ हाम्रो हक अधिकारको लागि लड्नुपर्छ भन्दै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्दै मेरा आदरणीय दाई बलराम राज भण्डारीज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। हस् त, धन्यवाद। मधु कुमार श्रेष्ठ जिन्दाबाद। समस्याग्रस्त भएको सरकारलाई उठाउन खोजी सहकारीका सञ्चालक होसियार। समस्याग्रस्त भएको सरकारलाई उठाउन खोज्ने सहकारीका सञ्चालक होसियार। हे दलाल सरकार, पीडितलाई न्याय दे। हे दलाल सरकार, पीडितलाई न्याय दे। पीडकहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। पीडकहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। पीडकहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। नक्कली पीडित बनाएर समस्याग्रस्त उठाउन खोज्ने सुमेरु सहकारीका सञ्चालक मुर्दाबाद। नक्कली पीडित बनाएर समस्याग्रस्त उठाउन खोज्ने सुमेरु सहकारीका सञ्चालक मुर्दाबाद। कानुनलाई पैसाले किन्न पाइँदैन। कानुनलाई पैसाले किन्न पाइँदैन। हे दलाल सरकार, पैसाको चलखेल बन्द गर। हे दलाल सरकार, पैसाको चलखेल गर। पीडितलाई पीडा दिने नालायक सरकार मुर्दाबाद। पीडितलाई पीडा दिने नालायक सरकार मुर्दाबाद। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने दलाल सरकार मुर्दाबाद। सर्वोच्चमा हुने चैत 18 गतेको फैसला पीडितको पक्षमा कार्यान्वयन गर। चैत 18 गते पीडितहरूको पक्षमा हुने सर्वोच्च अदालतले कार्यान्वयन गर। सहकारी पीडित महासंघसँग भएको सम्झौता कार्यान्वयन गर। सहकारी पीडित महासंघसँग भएको सम्झौता कार्यान्वयन गर। तत्काल बचतकर्ताको बचत फिर्ता गर्ने कानुनको कार्यान्वयन गर। तत्काल बचतकर्ताको बचत फिर्ता गर्ने कानुनको कार्यान्वयन गर। भर्खर ल्याएको अध्यादेश संशोधन गर। भर्खर ल्याएको अध्यादेश संशोधन गर। दबाब दिन खोज्ने दलालहरू होसियार। दबाब दिन खोज्ने दलालहरू होसियार। सर्वोच्च अदालत सुमेरु सहकारी पीडितलाई न्याय दे। सर्वोच्च अदालत सुमेरु सहकारीका पीडितलाई न्याय दे। सर्वोच्च अदालत सुमेरु सहकारी पीडितलाई न्याय दे। सुमेरु सहकारीलाई समस्तग्रस्तलाई न्याय दिलाउन खोज्ने बागमती प्रदेशका सहकारी मन्त्री मधु कुमार श्रेष्ठ जिन्दाबाद। सहकारी मन्त्री मधु कुमार श्रेष्ठ जिन्दाबाद।